यो चप्पल कसले लाउनु भएको छ हौ? चप्पल यो चप्पल यो किन्ने पैसा नभएर कति असारे काराले चप्पल असारे कारा क्या यत्रो यत्रो काँडा हुन्छ साथी 3 दिन यसरी गर्दै पढेको भए त नि कम ट्यालेन्ट छु म। इङ्ग्लिस भने त फट पछाडिबाट। दिमा पटुकी बाध्य छैन भन्दैमा। हेलो नमस्ते सेवा, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा। सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। अनि हजुरहरूले कहाँ कहाँबाट मेरो भिडियोलाई हेर्नुहुँदैछ? यदि फर्स्ट टाइम हुनुहुन्छ भने चाहिँ प्लिज प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एक सब्सक्राइबले हैन, एक लाइकले, एक कमेन्टले मलाई यति धेरै आनन्द आउँछ, यति धेरै आनन्द आउँछ, यति धेरै अरू तपाईँले गरेको माध्यमबाट चाहिँ अरू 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 अझ अरू व्यक्तिहरू सामु चाहिँ मेरो भिडियो पुग्न मद्दत गर्छ नि त। सो त्यही भएर चाहिँ प्लिज सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला। लाइक कमेन्ट चाहिँ यति धेरै छोडेर जाने कि जति हेर्नुहुन्छ नि त्यति ठोकेर जाने क्या, तपाईँको औँला दुख्दैन। अनि आज चाहिँ म के काम लिएर आएको छु भन्दाखेरि चाहिँ तपाईँहरूले टक्क मेरो हाइलाइट थम्बनेलबाट पनि थाहा पाइसक्नुभयो होला, तर पनि अन्तिमसम्म स्किप नगरिकन सकेसम्म हेरिदिनु होला भन्न चाहन्छु साथीहरू। अनि अहिले चाहिँ म बिहानैदेखि चाहिँ मैले भिडियो स्टार्ट गरिनँ, किनकि ब्याट्री प्रब्लम तपाईँहरूलाई थाहै छ मेरो ब्याट्री प्रब्लम छ भनेर। मेरो ब्याट्री थिएन। अनि बिहान बेलुका सुति गएछु, बिहान उठेर चार्ज लगाएर हामी बिहानै 5:30 बजे दाउरा काट्नु जान्छौँ साथीहरू होइन। योभन्दा अगाडिको भिडियोमा चाहिँ तपाईँहरूलाई थाहा छ, लगभग 5 बजे, 5:30 बजे, 6 बजे त्यस्तैमा चाहिँ हामी दाउरा जङ्गल जान्छौँ कि साथीहरू। अनि दाउरा लिएर आउँछौँ 2 घन्टामा, 8 बजे ठ्याक्कै आइपुग्छौँ। 8 बजे आए पश्चात घरमा खाजा बनायो, खायो होइन। अनि खाएपछि चाहिँ आज पनि त्यही काम थियो। अनि आज चाहिँ मैले बाँस, यो चाहिँ फ्रीको एसी हो साथीहरू हाम्रो गाउँको होइन। अनि दसैँ तिहारले झ्याप्पै छोपेको कारणले गर्दा चाहिँ घरको फिनिसिङ अलिकति त्यता उता अलिक टाटे पाङ्ग्रे थियो क्या, त्यहाँ सकेको थिएन। अनि आज चाहिँ एकछिन समयको सदुपयोग गरौँ भनेर चाहिँ टक्कसँगले छोरीलाई लिएर बाँस काट्नु गएँ साथीहरू होइन। जम्मा चार घना बाँस काटेँ। अनि लिएर चाहिँ टुक्राउँदैछु, यसलाई यति छोटो छोटो टुक्राएर फुटाएर बाँड्नुपर्ने हुन्छ। आजको मेरो काम यति नै हुन्छ, किनभने मलाई यति धेरै जिउ दुखेको छ कहाँ हिजो यति खन्दा खन्दा बिहान दाउरा काट्नुले दिउँसो खन्नुले गर्दाखेरि मेरो ढाड त यति धेरै छुनै भएको छैन। त्यही भएर आज दिउँसो चाहिँ दाउरा काट्नु नजाने, यही बनाएर बस्नु पऱ्यो भनेर चाहिँ मैले स्टार्ट गरेको छु। हेर्नु मेरो साथीहरू, यो चप्पल कसले लाउनु भएको छ हौ? चप्पल, यो चप्पल यो मेरो भेनाको चप्पल रहेछ, मैले लगाउँदैछु। बचपन सानो हुँदाखेरि यस्तो चप्पल त लाउनु पाइएन, कति दुःख थियो भन्ने कुरा कसलाई के थाहा, भन भने यहाँ कथा हुन्छ कथा।
कान्छे कति छोटो छोटो काटेको
अन्त ए त्यसकै नापो यो
नापेको कहाँ
त्यही पल्लो छेउको,
छोटो जस्तो लाग्छ म त।
त्यहीँबाट झिकेर ल्याएको मैले। अझै मैले कहाँ काटेँ? What the hell भइहाल्यो। एकजना साथी नभएपछि गाह्रो हुन्छ हौ साथीहरू काम गर्नु। मेरो दिदी बहिनी त धेरैजना हुन्, अहिले म एक्लै भएँ। जेठी दिदी पनि हुनुहुन्छ, तर आफ्नो कामको व्यस्तता हो।
ब्यान्डेज लाउनु नलाउनु खानु
को नि त
हो सही।
छोटोमा होला मियामा।
लु गएर नापेर आउनु त। मलाई नपत्याएर।
त्यो यसरी बोलोमा
अँ माथिल्लोपट्टि के, माथिल्लोपट्टिको।
ए माथिल्लोपट्टि पो
अँ तपाईँ चाहिँ कहाँको भनेको त?
म त अगाडि पो भन भन्छु।
होइन, माथिल्लोपट्टिको पहिलो फिनिसिङ सक्ने कि। यो रैनीलाई काम चाहिँ फेरि नआउने भन्ने चिज केही पनि छैन साथीहरू, केही पनि छैन। मात्र मलाई हार मान्नु मात्रै आउँदैन, अरू सबै आउँछ साथीहरू। यदि मान्छेको घाँटी छिनाउन पाए पनि म छिनाइदिन सक्छु। घर सुन्दरले होइन साथीहरू, मन सुन्दरले राम्रो देखिन्छ घर। र राम्रो सुन्दर घर, त्यही भित्रको मान्छेहरू एकदम खतम, एकदम घटिया सोचको, एकदम खतम अनुहार गरेर एकदम घटिया मनको भयो भने साथीहरू एकदम त्यो जतिको नर्क कहीँ हुँदैन। मेरो घर टाँटीले पारेको छ, म लगायत मेरो फ्यामिलीको मन सफा छ। यो घर हुन्छ उज्यालो। हामी कहिले रिसारिस गरेर बस्दिनौँ साथीहरू, जहिले जिस्केर चलेर मेरो भ्लगमा पनि हेर्नुहुन्छ होला तपाईँहरूले, सानो ठुलो हामी कोही भन्दैनौँ, सबै एकै नासको हामी व्यवहार गरागर गर्छौँ। हामी चलेर जस्तो जिस्केर चाहिँ हामी हाम्रो टाइम बित्ने गर्छ साथीहरू। सो त्यही भएर सुन्दर घर होइन, सुन्दर मनले सुन्दर सुन्दर संसार चल्छ। यो चाहिँ खोर्किनु पर्ने हुन्छ साथीहरू, किनकि लाउँदाखेरि चाहिँ अड्किन्छ, अड्किने सम्भावना धेरै हुन्छ। सो त्यही भएर यहाँको लाने न के गर्नु, लाने न उसले यहाँको
मसिनो मसिनो बनाऊ, त्यो त खुम्चाउनु सक्छु त।
साथीहरू हेर्दै गर्नु होला। अब म चाहिँ अर्को पनि बाँस फुटाउँछु, काम एउटै हो, किन धेरै बेर देखाउने भन्ने कुरा मात्रै हो। ल हेर्दै गर्नु होला। हैया हौ साथीहरू, बाटो बोकेर लाग्नु पर्यो। ए के पो भयो, मेरो बाउ ढाड दुखेर बिमारी हुँदैछ साथीहरू। मेरो ठुली पनि यहाँ बिमारी हुँदैछ, मेरो आमा भर्खरै टङ्गिँदैछ। टाटी चाहिँ उहाँ लाउनु पर्ने है, छोटो भएछ र टाटी र यहाँ भेनाले मलाई कराउनु हुँदैछ। साथीहरू बाटो तासिसकेको होइन, अनि अब एकछिन रेस्ट गर्नु पऱ्यो भनेर क्या बसेकै छैन नि त आज। जङ्गलबाट आएर खाजा खाएर भाँडासाँडा धोइयो, हातमुख धोइयो, फेरि बाँस काट्नु लाग्यो, तास्यो काट्यो होइन। अब एकछिन आराम गर्छु, अनि त्यसपछि फेरि गर्ने। यहाँ हेर्नु मेरो अर्ग्यानिक गमला तपाईँलाई म देखाउँछु ल, गमला अर्ग्यानिक मेरो गमला देखाउँछु ल। ल सेट, यहाँ हेर्नु न अर्ग्यानिक मैले मेरो हातले बनाएको गमला। यहाँ मैले प्लान्ट रोपेको छु, अनि यो एउटा भयो भने चाहिँ यो एउटा छ यहाँ।
इस, यो चाहिँ टक्क बस्छ। यहाँ पनि बुट्टै सरी निकालेको छु। यहाँ पनि मेरो प्लान्ट छ, देख्नुभयो मेरो ट्रिक, मेरो ट्रिक। साउमा एकछिन रेस्ट गर्छु ल, बाई। एकछिन रेस्ट गरेको साथीहरू, अल्छी लाग्यो, उठेर फेरि आफ्नो काम गर्नु थालेँ म चाहिँ। लेखेको हुन्न, देखेको हुन्न, देखेको हुन्न, लेखेको हुन्छ। कस्तो जाडो बढेछ हौ केटा साथीहरू। ल साथीहरू, टक्क लाएर मैले लगाइसकेँ होइन, ए लगाइसकेँ। अनि यहाँ तारले पनि कसिदिएँ। म चाहिँ टाटिसकेर साथीहरू यहाँ माथि दिदी र छोरी कोदो टिप्नु जानुभएको छ। कोदो चाहिँ त्यो टिप्ने बेला हुन लाग्यो कि, तर पनि त्यो गबरा भन्छ त्यो कोदोको किरा क्या, त्यसले खाएर चाहिँ सो त्यही भएर टिप्दैछु म अलिअलि घाँसको लागि। अनि म चाहिँ त्यहाँनिर सघाउनुको लागि जाँदैछु। अनि साथीहरू, मेरो दिनहरू यस्तै बित्छ क्या, काम देखिँदैन होइन, तर एकैछिन बस्नु पाइँदैन। हिजो र अस्ति त झन्, हिजोदेखि उता झन् रेस्ट गर्नु नपाएको एकछिन, आज मात्रै हो रेस्ट गर्नु। ल भिडियो हेर्दै गर्नु होला। ल साथीहरू, यहाँ हो हाम्रो कोदोबारी। आँखाले भ्याउनु भएको छ छैन नि हो, त्यति धेरै कोदो खान्छ हाम्रो गाउँमा। जाँड क्या जाँड। ए यति नै नटिप्नु भन्छ।
अब म जाँड खानु छोड्छु ल। कस्तो भुत्लै भुत्लो टिपेको कोदो पनि।
ल त म एक सोट घाँस काट्छु, कस्तो काट्नु मन लाग्यो साथीहरू।
भुत्लै भुत्लो।
मलाई कस्तो घाँस काट्नु मन लाग्यो साथीहरू। एकछिन घाँस काट्छु ल, अलिकति देखाएको।
यो चिली ग्यान्टे चिकाराम
के भन्छ
जय चिली ग्यान्टे भन्छ नि त्यो एउटाले।
कस्तो नलाग्ने कच्याउ।
अब कुन छ नि भएकै कतै त्यस्तो छ।
यहाँ दाना छ त।
कस्तो खतरा देखिरहेछ नि यतापट्टि कोदो, सबै ठाडो भएको दामी।
यसलाई नरुवा भन्छ साथीहरू, नरुवा। तपाईँहरूलाई घाँस काट्न आउँछ कि आउँदैन हो? के गर्नु, हामी त गाउँले परियो। काम भनेको त जे पनि छोड्नु मन लाग्दैन कि, केही पनि सबै काम गर्न आउँछ कि।
त्यही चप्पल लगाएर हिँड्दै रहेछ।
भाइरल चप्पली हामी कति लाइयो यस्तो।
तपाईँले मात्र होला, हामीले पनि लगाएको है यस्तो त।
यो किन्ने पैसा नभएर कति असारे काराले चप्पल असारे कारा क्या यत्रो यत्रो काँडा हुन्छ साथीहरू। फितावाले चप्पल लाउनु पर्ने बल्ल बल्ल 35 रुपियाँको किनेर, 35 रुपियाँको बल्ल बल्ल चप्पल किनेर लाउनु पर्ने कालो चप्पल क्या, त्यसको नाम त के पो भन्छ दिदी। त्यो पनि स्कुल जाँदा जाँदै 5 दिन लगाएपछि चुट्टिने। अब के गर्नु त्यसलाई, हुप्सियो पुगेको छ भने हुप्सियो निकालेर यहाँ फित्तामा यसरी उनीहरू लाउँथ्यौँ, नत्र असारेको काँडा क्या ढुङ्गाले यसो ट्वाक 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 पारेर यसो फेत्दै भाँचेर असारेको काँडा खोचेर लाउँथ्यौँ साथीहरू 2-3 दिन। त्यसरी गर्दै पढेको पो त नि, कम ट्यालेन्ट छु म।
कम त ट्यालेन्ट छु म, तपाईँहरूलाई के थाहा? इङ्ग्लिस भनेर फट्टर पछाडिबाट म चिनिदिन्छु अरे।
राजनीको सेकेन्ड।
राजन भन्दा नि म ट्यालेन्ट छु साथीहरू। चौबन्दीमा पटुकी बाध्य छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ।
चप्पल फाटिन्छ है।
म एक त सिङ्गर हुने मान्छे हो, एक त म मोडल हिरोनी हुने मान्छे हुँ कि अलिकति
एक त सिङ्गल हुने मान्छे स्वरले काम दिएन।
हेत्तेरीको त्यो गलाले साथ दिएको, कलाले पनि साथ दिएको, अलिकति मेरो खुट्टो पुगेर क्या त्यो
पत्याउनुहुन्छ त?
ज्यान पनि जिरो फिगर भएको।
आम्मो जम्बु जिरो फिगर होइन जम्बु।
ओइ बेइज्जत गरिस्।
टाउको
यहाँ हेर्नु है, मैले घाँसबारी कति चिटिक्क लाउँदो रहेछु।
लाउने
वा छोरीले बोक्छे। ओ my God, ए थुक्क म पो बल पर्दो रहेछ।
बुफर आउने यहाँ।
खोइ बुफर। ल ल साथीहरू, यस्तै छ मेरो यो सुन्दर नगर। यता हेर्नु, यता यहाँदेखि कस्तो राम्रो भ्यू देखिन्छ क्या साथीहरू होइन। के गर्नु, म जस्तो भाग्यमानी को छ यस्तो राम्रो सुन्दर हरियालीको धनी नेपाल हेर्दै बाँच्ने मान्छे म, हरियाली नै हरियाली वरिपरि। ल साथीहरू, आजको भिडियो चाहिँ यति नै। अनि फेरि अर्को भिडियोको लागि चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला। बेल आइकन बजाउनु भयो भने एकैचोटि तपाईँको मेरो भिडियो चाहिँ तपाईँको मोबाइलमा आइपुग्छ, दुःख कष्ट नगरिकन साथीहरू। भन्दै आजको भिडियो चाहिँ यति नै, इन्जोय गर्नुभयो होला भन्दै टाटा बाई बाई साथीहरू, लभ you so much सबैजनालाई, सुस्वास्थ्य रहनुहोला भन्दै बाई।